हेलो नमस्ते, खामरी म टासी लेक स्वागत छ हजुरहरूलाई मेरो प्यारो गाउँ बिन्दु बस्तीमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर, अनि म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ म खाना खानु आँटेको सब्जी चाहिँ एकदमै अर्ग्यानिक सब्जीहरू लिएर आइसकेको छु। म चाहिँ सब्जीमा के के छ तपाईँहरूलाई भन्नेछु। यो चाहिँ कटुसको च्याउ हो, यो बस्तीमा अर्ग्यानिक जङ्गलमा फलेको उम्रेको। अनि यो चाहिँ तिते निङ्ग्रे होइन, तिते निङ्ग्रे पनि हुन्छ, तर यो चाहिँ मिठो खालको हो। यो निङ्ग्रो हिजो म काँक्राको सिटा काट्नु गएको थिएँ, त्यतिखेर टिपेर लिएर आएको साथीहरू। मैले नानीलाई स्कुल पुऱ्याइराखेर आएर चाहिँ केशहरू नुहाएर चाहिँ अब चाहिँ म चाहिँ खाना खानु आँटेको, नभने अघि बिहानै खाइसक्थेँ है साथीहरू। मैले चाहिँ अघि बिहानै खाइसक्थ्यो खाना, आज चाहिँ ढिलो खाँदैछु हो, एकदमै भोक पनि लागिरहेछ हो। अब चाहिँ खानु आँटेको। यो फर्सी चाहिँ हिजो माथिको भाउजूले ल्याइदिनु भएछ। म बारीमा थिएँ नि त, हिजो थङ्ग्राहरू लगाउँदै थिएँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद हो। अनि यो डल्ले खोर्सानी चाहिँ तलको भाउजूले ल्याइदिनु भएछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि फलो गर्नु नभुल्नुहोला। ल साथीहरू, म चाहिँ खाना खाएँ है त, यस्तो पो गरी पठाएछु। म चाहिँ खाना खाएँ है त साथीहरू, एकदमै भोक लागिरहेछ। सधैँ छिटो खाने मान्छे आज चाहिँ एकदमै ढिलो भइरहेको छ नि त, त्यही भएर पुरा भोक पनि लागिरहेको छ हो, मुखमा थुक आइसक्यो। मेरो चाहिँ यो दुइटा फेभरेट फेभरेट सब्जी हो, त्यही भएर भिडियो बनाएको है साथीहरू। एकदमै सिम्पलमा बनाएको साथीहरू, प्याज र लसुन मात्रै लगाएर भुटेको, मिठो भयो होला। एकदमै मिठो छ। मलाई चाहिँ च्याउहरू छ भने चाहिँ मासु चाहिँदैन। एकदमै पिरो। यो खोर्सानी चाहिँ पोहोरको होला, भाउजूहरूले पोहोर नै अचार लगाइराख्नु भएको होला कि, एकदमै मिठो छ। तपाईँहरू पनि यस्तै अर्ग्यानिक सब्जीहरू अर्ग्यानिक सब्जीसँग खाना खानु मन छ भने चाहिँ मिन्तो आउनुपर्छ तपाईँहरू। आज चाहिँ खतरा भोक लागिरहेको छ साथीहरू मलाई। एकदमै मिठो छ फर्सीको पनि।